रुपे विदेश त 4-5 वर्ष बसिस्, कमाइ चाहिँ के कस्तो गरेछन् केटा?
त्यो फ्री कन्ट्री पर्यो, खासै पैसा चाहिँ जोगिएन। तलब आउँथ्यो, यसो रमाइलो गर्न गयो, त्यत्तिकै पैसा सिद्धियो।
ट्याट, तँ पनि मान्छे त फटाइ होस् नि, कतै विदेशी रोग स्वदेश त ल्याइनस्।
कहाँ त्यस्तो सवालमा त म पनि सेफ्टी लिइहाल्छु नि केटा।
अनि रुपे अब त कहिले फर्किन्छस् त विदेश? कि के गर्ने विचार छ तेरो?
अब बिहे गरौँ भने पैसा चाहिँ छँदै छैन, के गरौँ गरौँ। बरु है भूपेन, तेरो गाउँतिर यसो छन् भने मिला न।
मेरो गाउँमा केटीहरू त छन् रे केटा, तर म मेरो गाउँको राम्रै खेलाडी हो। यसमा तँलाई केही अप्ठ्यारो लाग्दैन भने म तँलाई एउटा केटी मिलाइदिइहाल्छु नि।
भनेपछि तेरा गाउँका केटीहरू चाहिँ नहेरे भयो।
ए तँ आउनुपर्छ, यहाँ बस बस बस।
तेरो गाउँको
ए चिन्ता नमान्न, पारी गाउँतिर गयो क्या यो बहिनी त।
यत्तिको केटी भए त ज्याइ पार्न चल्छ चल्छ, पट्याउनु पर्ला यसलाई चाहिँ।
अनि उहाँ चाहिँ को नि भूपेन?
ए ऊ मेरो साथी रुपे, हिजो मात्र भर्खर विदेशबाट आएको केटो।
ए हो र, त्यसो भए त टन्नै पैसा कमाउनु भयो होला नि।
खै केटोले पैसा चाहिँ खासै।
ए खासै खासै धेरै त ल्याइएन, त्यही 20-25 लाख मात्र ल्याइयो। अब त्यसलाई के गर्ने भनेर सोचिरहेको छु।
ए त्यसैले पो तपाईँ त कस्तो ह्यान्डसम देखिनु भएको रहेछ, कस्तो ह्यान्डसम तपाईँ त रुपेजी।
अब कहाँ यहाँ विदेशमा हुँदा त झन् म दुई चारवटी फिलिपिनी त मजाले घुमाएर हिँडिन्थेँ भने, दुई चारवटी नेपाली थिए, तिनीहरू त झन् के नि भन्नै पर्दैन क्या। पैसा आएपछि त अब त्यति पट्टिने रहेछन् क्या। यहाँ पनि चार पाँचवटी त मेरो लाइनमै छन् नि फेरि।
अनि रितु के कति काम ल्याएको छौ तिमी?
हेर न भूपेन, मलाई त एकदम समस्या परेको छ, त्यही भएर तिमीलाई भेट्न आएको।
के समस्या पऱ्यो भन न, मैले सक्ने सहयोग त म गरिहाल्छु नि। पहिला पनि मैले गरेकै हो क्यारे, होइन र?
के भन्नु, कसरी भन्नु, अप्ठ्यारो लागिरहेछ। तिमी एक्लै भएको भए त भन्थे।
भन न भन, अप्ठ्यारो नमानिकन भन। अब भूपेन भनेको म हो, म भनेको भूपेन हो। अब त्यस्तै छ भने म नि बरु केही सहयोग गराउन नि तिमीलाई।
भनौ त।
भन न भन।
भूपेन, तिमीलाई त थाहै छ, मेरो श्रीमान गाउँ गएको 3 महिना भयो, तर
को दृष्टि नराम्रो रुपे, बुढा छ क्या, गाउँ गएको छ। अनि के हो त तिमीलाई?
मलाई अलिकति 10,000 जति पैसा चाहिएको छ, मिलाइदेऊ न। रुपेजी पनि मेरो आफ्नै मान्छे जस्तो रहेछ, दुवैजना मिलेर त्यति सहयोग गरिदिनु न, बरु म केही मिलाउला नि।
तिमीलाई किन चाहियो 10,000 पैसा?
भन्छु है त।
ए तेरी, भन न भन, किन चाहियो?
कुरो के भने नि भूपेन, मेरो श्रीमान गाउँ गएको 3 महिना भयो, तर म प्रेग्नेन्ट भएको चाहिँ एक महिना मात्रै भयो, त्यसैले।
तिमीलाई प्रेग्नेन्ट बनाउने केटो चाहिँ को? त्यसलाई समात्नु पर्दैन?
धेरैजना छन्, को हो को हो पत्तै लाउन सकिनँ।